कृष्ण दाइ, आज घाम लागेको दिन भैँसी नुहाइदिन लानु भएको?
हजुर। आज भैँसी नुहाइदिन पऱ्यो। यस्तो बल्ल आज नुहाउने दिन परेको भैँसीलाई घाम लाएर। ए।
भैँसीलाई नि जालाले मिचेर नुहाइदिनु न।
जालोले नुहाउनु पऱ्यो, यत्तिकै नि हुन्छ है हाम्रो भैँसी। आज भैँसीलाई दसैँ आहा।
भैँसीले नुहाउने स्याम्पू, कुकुरलाई नुहाउने स्याम्पू पाइन्छ है, स्याम्पू ल्याएर नुहाइदिनु।
भैँसीले कति आनन्द माने।
भैँसी नि कति राम्रो हो।
ल ल, टाउकामा पानी हाल्ने है। ए, यति सन्तकी छ हाम्रो भैँसी।
अलि जालाले मिची मिची नुहाइदिनु।
अब भोलिपल्ट भ्याइन्न यसलाई, जुम्रै जुम्रा परेछ।
औषधि हाल्ने हो त नि जुम्राको विषादी।
जुन औषधि हाल्यो नि गएन, यसलाई कति फेरि हालेको। ल, पानी खान खोजे।
पहिला नुहाइदिनु अनि पुछपाछ पारिदिनु अनि बल्ल पानी दिनु न।
ए।
कति राम्रो देखियो त नि भैँसी नुहाइदिएर।
कसैले नुहाउँदैनन् भैँसी, हामीले नुहाउँछौँ भैँसी। अब कतिले भैँसी नुहाउँछन् अब बल्ल यिनका भैँसी।
गोरु नि नुहाइदिनु।
गोरु त असर नुहाउने हो अब। यति फोहोर भएको यार दिनदिनै पानीले।
चस्मा फुटालिदिएला पुच्छरले हानेर।
हुँदैन, मलाई थाहा छ मालिकले के गर्दैछ भनेर। अब यसपछि पाडालाई नुहाइदिने हो। यसलाई दबाई हालेको जान्छ कि जान्न। यस्ता जुम्रा परेछन् भैँसीलाई दिनदिनैको चिसोले।